फ्रन्टलाइनर हो, काम गरिरहेका छौँ है।
हो।
तर तपाईँलाई प्रश्न, तपाईँले काम किन गर्नुभयो? तपाईँले गर्नुभएको काम अन्यलाई लिएर होइन। ट्रमा सेन्टरको नाममा तपाईँहरूले सहयोग अपिल गर्नुभयो। ट्रमा सेन्टर स्वयं सरकारी स्वामित्वको अस्पताल हो।
सरकारले कुर्दाखेरि तपाईँ कुन सरकारको कुरा गर्नु? जुन सरकार आज ढल्यो, जुन सरकार तपाईँको अहिले जब कि हामीलाई महामारीको टाइममा एउटा मान्छेले बेड पाएको छैन, रुएर फोन गरेर मलाई बचाउनुहोस् भनिरहेको टाइममा होइन, अहिले सरकार आफै ढलेर बसिरहेको छ। यो समय भनेको सरकारको के थियो र दायित्व के थियो? जनता बचाउनु थियो तपाईँको।
आजको यो भिडियो अलि फरक किसिमको छ। दिन र रात नभनी आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर समाजको लागि केही गर्न खोजेका हामी नेपाल टिम, विशेष गरी विधान श्रेष्ठ र सुदन गुरुङमाथि न्युज 24ले प्रश्न चिन्ह उठाएको छ। एक दिन अगाडि हामी नेपाल टिमले कोभिड बिरामीको लागि सहयोग आह्वान गरेका थिए।
हाम्रो अर्गनाइजेसनबाट चाहिँ 150वटा बेड चाहिँ हामीले वीर हस्पिटललाई डोनेट गर्छौँ भनेर हामीले भनिसक्यौँ र त्यो चाहिँ केही दिनमा डेलिभर हुन्छ र हामी त्यहाँ त्यो सेकेन्ड फ्लोरमा इन्स्टल गर्छौँ। र अहिले चाहिँ वीर हस्पिटलको यो नयाँ बिल्डिङलाई चाहिँ हामीले सकेसम्म चाँडै सर्भिसमा ल्याउन खटिरहेका छौँ र यसपछि वीर हस्पिटल मात्र नभई हामीले ट्रमा सेन्टरमा पनि टार्गेट गरेका छौँ र हिजो मात्र हामीलाई ट्रमा सेन्टरमा बोलाउनु भयो र त्यहाँ पनि कोभिडबाट एक्सटेन्ड गर्नु पर्यो भनेर भन्नुभयो र त्यसको लागि मेडिकल इक्विपमेन्ट्सहरू र बेडहरूको एकदमै खाँचो छ र त्यसको लिस्टहरू हामीलाई पठाउनु भयो र हामी सबैजनाले आफ्नो ठाउँबाट के के सहयोग गर्न सकिन्छ प्लिज गर्नुहोस् र यो कोभिडसँगको लडाइँमा हाम्रो साथ दिनुहोस्। र यदि तपाईँहरूलाई भोलिन्टियर गर्न मन छ भने हामीलाई मेसेज गर्नुहोस् र हामी तपाईँलाई इन्फर्म गर्छु। यदि तपाईँहरू भोलिन्टियर गर्न सक्नुहुन्न भने तपाईँहरूले हामीलाई डोनेट पनि गर्न सक्नुहुन्छ।
Hi everyone, I know I look a bit weird. डक्टर्सहरू कसरी यसमा बस्नु I don't know है, यस्तो डेन्जर पसिना आउने रहेछ यसमा त, यस्तो गर्मी हुने रहेछ। सो यस, अहिले हामी नेपाल टिम, हामी नेपालको युथ अर्गनाइजेसनको टिमहरू हामी सबैजना अहिले चाहिँ ट्रमा सेन्टरको इमर्जेन्सीमै हामी खटिरहेको छौँ अहिले बिरामीहरूलाई यसो सहयोग गर्नका लागि र हामीले जे जस्तो सकिन्छ यहाँ अभाव भएको कुराहरू पूर्ति गर्नका लागि, कहिले अक्सिजन मिलेन अक्सिजन कहीँबाट हुन्छ कि भनेर खोज्नुका लागि, बेड मिलेन भने बेड कहीँबाट मिल्छ कि भनेर खोज्नका लागि होइन। सो हामीले सबैले त्यसै गरेर हामी अहिले यहाँ फिल्डमै खटिरहेको छौँ। र I'm here to make a request. खासमा भन्नै पर्दाखेरि चाहिँ अहिले हाम्रोमा चाहिँ अब सबै ठाउँमा अक्सिजनको कमी भएको छ है, सबैजनालाई त्यो थाहा नै छ होला। अनि त्यही हो, अक्सिजनको कमीले अब मान्छेहरू अब आफ्नो आफन्तहरू, आफ्नो साथीहरू, आफ्नो साथीको बुवाहरू होइन, आमाहरू, फ्यामिलीहरू, हामी सबैजना अफेक्टेड छौँ यो सिचुएसनमा होइन। सो यस्तो टाइममा अब कहिले तपाईँलाई पर्ला, कहिले हामीलाई पर्ला। यो टाइममा भनेको हामीले एकदम युनाइट भएर हामी सबैजना मिलेर लाग्यौँ भने we can fight this virus है। तर we have to be united for this. So अब त्यही हो, हजुरहरू सेफली घरमा बस्नु। जो जो हामीहरू भलन्टियर्सहरू हामी यहाँ आएको छौँ, हामीहरू सकेसम्म सेफ आफू आफूलाई सेफ गरेर हामीले काम गर्नु खोजिरहेको छौँ। तर त्यही हो, अब सेफ त छैन यहाँ। अनि यहाँको समस्या चाहिँ हामीले के देख्यौँ भने तपाईँको आइसियु बेड्सहरूको चाहिँ हाम्रो यहाँ कमी देखिरहेको छौँ हामीले एकदमै। जुन चाहिँ 50वटा रिक्वायरमेन्टमा अहिलेसम्म हजुरको 8-9वटा जति भइसकेको छ होइन, र बाँकीको आइसियु बेड्सहरू चाहिँ हामीलाई प्राप्त भएको छैन। त्यही भएर अब बेड्स पनि एकदम महँगो रहेछ यो चाहिँ होइन। तपाईँको 5 functional ICU bed complete set with म्याट्रेसको तपाईँको 90,000 छ होइन। अनि अर्को 5 functional ICU bed complete set with mattress, यो चाहिँ इलेक्ट्रिकवाला हुँदो रहेछ, यसको चाहिँ 1,60,000 छ। हाम्रो portable x-ray machine 100 MA vision x-ray with table, यो चाहिँ तपाईँको चाहिँ 6,20,000को छ होइन। सो म चाहिँ के भन्न चाहन्छु भने यसमा चाहिँ I know it's a huge amount होइन, खासमा अब दुई तिनवटा डोनेट गर्नु पनि कति लाखौँ लाख जान्छ होइन, but I think it's possible if we all unite होइन यसमा चाहिँ। And specially I would like to request all those business houses जो चाहिँ अब आफ्नो सक्सेसफुल हुनुहुन्छ तपाईँहरू होइन, कहिले हजुरहरूलाई पर्ला होइन, कहिले हजुरहरूको आफन्तहरूलाई पर्ला होइन, कुनै दिन अब बेड खाली नभएर आइसियु नपाएर होइन छटपटिँदाखेरि हामीलाई कति दुःखसम्म हुन्छ होइन, त्यो पनि हामीले यसो विचार गर्नुपर्छ। So I would like to request all of you जो चाहिँ सक्सेसफुल बिजनेस हाउसेसहरू हुनुहुन्छ, if you can please donate these beds directly. म हजुरहरूलाई सप्लायरहरू चिनाइदिन सक्छु र सप्लायरहरूलाई गएर चाहिँ हजुरहरूले त्यहाँ डोनेट, त्यहाँ हजुरहरूले जुन चाहिँ पेमेन्ट गर्नुहुन्छ सिधै पेमेन्ट सप्लायर्सलाई दिने र हामी चाहिँ त्यो बेड उठाएर ल्याएर हामी चाहिँ यहाँ इन्स्टल गरिदिन्छौँ।
यही कुरालाई लिएर न्युज 24ले हामी नेपाल टिमलाई लाइभ कलमा बोलाएको थियो। उहाँहरूको कन्भर्सेसन जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र उहाँहरूको कन्भर्सेसन सुनेपछि हजुरहरूलाई लागेको कुरा सेयर गरिदिनुहोला।
व्यवस्थापन गर्दै थियो। अस्पतालले मन्त्रालयलाई दिएको सामग्रीको लिस्ट हातमा लिँदै ती व्यक्तिले यी सामग्री नभएर कोरोनाको बिरामी उपचार गर्न ट्रमा सेन्टरले नसकेको भन्ने भ्रमपूर्ण सन्देश दिँदै सहयोगको अपिल गरे। उनको त्यो पोस्टमा धेरै व्यक्तिले सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको देखिन्छ। न्युज 24को टोलीले
हेलो हेलो, हजुर हजुर
हेलो, सुदनजी हो? म नित्यानन्द बोल्छु।
हजुर हजुर,
तपाईँसँग कुरा गर्नु थियो, त्यही भएर।
ए हुन्छ हुन्छ, भन्नुहोस् न।
सिधा कुरा गरेँ है, एकछिन है, एकछिन।
हजुर, हुन्छ हुन्छ।
महामारी हो हैन, यो त एउटा संस्थाको एउटा सरकारको मात्रै होइन, सबै पब्लिकको दायित्व हो। त्यो हिसाबले उहाँहरूलाई हामीले केही चाहिँ हाम्रो आवश्यकताका क्षेत्रहरू पहिचान गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर भनेका हौँ। अब त्यस्तो अफिसियल हामीले कसैलाई पनि त्यसरी आह्वान गरेका छैनौँ।
सामाजिक सञ्जालमा यी व्यक्तिले N95 देखि पोर्टेबल मास्क र भेन्टिलेटर लगायतको स्वास्थ्य सामग्री जुटाउन सहयोगको अपिल गरे।
So these are the things we need. If you can help in any ways, है, यो कुराहरूमा 100 ICU bed, 50 beds high care, 50 beds emergency, PPE, N95 mask, अनि अरू कुराहरू यताउतिहरू होइन, जो जसले जे जे सक्छ प्लिज।
कसरी पाए ती व्यक्तिले ट्रमा सेन्टरले सरकारलाई बुझाएको लिस्ट? सरकारले राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालको नयाँ भवनलाई तत्काल कोरोना संक्रमितको उपचारमा प्रयोगमा ल्याउन लागेको छ। यी व्यक्तिले देखाएको यो लिस्ट ट्रमा सेन्टरले स्वास्थ्य मन्त्रालयमा बुझाएको लिस्ट हो। यस्तो किसिमको भ्रमपूर्ण गतिविधि गरेर हिरोइजम गर्नेहरूबाट सामाजिक सञ्जालको दुरुपयोग भएको समाजशास्त्रीहरू बताउँछन्। तर यसको नियमन गर्ने सरकारवाला सरकारी निकायहरूले यसतर्फ ध्यान पुर्याउन सकेको देखिँदैन, जसले गर्दा यस्तो प्रवृत्ति बढ्दो छ। समाजसेवाका नाममा हुने गरेका यस्ता जथाभावी गतिविधि नियन्त्रण गर्न आवश्यक देखिन्छ, तर यो भनिरहँदा वास्तविक समाजसेवालाई आघात पुर्याउन खोजिएको भने होइन। समाजमा जो सक्षम छ उसले आफ्नो इच्छाले समाजसेवा गर्न सक्छ, तर सहयोग उठाउने काम समाजसेवाभित्र नपर्ने समाज कल्याणको समाजसेवाबारे परिभाषामा पनि उल्लेख छ।
दर्शक महानुभाव, यस विषयमा हामी स्वयं व्यक्तिसँग कुराकानी गर्नेछौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा भएको छ ट्रमा सेन्टरलाई सहयोगको लागि भन्दै सामाजिक सञ्जालमा आह्वान गर्नुहुने हामी नेपाल युथ अर्गनाइजेसनका संस्थापक सुदनजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर दिदी नमस्ते।
अब समग्र मुलुक नै सङ्कटमा पर्दा तपाईँहरूले गर्नुभएको आह्वानलाई लिएर टिक्का टिप्पणी सुरु हुन थालेको छ, के प्रतिक्रिया दिनुहुन्छ?
दिदी यस्तो छ क्या, हाम्रो देशमा नि दिदी
हजुर
जहिले पनि राम्रो कुरा गर्दाखेरि जहिले पनि त्यो नराम्रो कुरा के भन्छ खुट्टा तान्ने मान्छेहरू व्यक्तिहरू बेसी हुँदो रहेछ क्या दिदी, होइन? हो किन भन्नुहोस् न, होइन? एउटा फर्स्ट कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भने मलाई यसमा कुनै डर पनि छैन, मलाई यसमा कुनै लाज पनि छैन। हेर्नुहोस् हजुर, होइन, हामीले सबैजना युवाहरू सबैजना स्वतस्फूर्तले त्यहाँ आएर हामीले सहयोग गरेको हो। अझै पनि हामी तपाईँको के भन्छ इमर्जेन्सी वार्डभित्र छिरेर हामीले सहयोग गरिरहेको छौँ। अहिले पनि तपाईँलाई यो के भन्छ तपाईँसँग कुरा गर्दा गर्दा पनि मेरो त्यहाँ धेरैजना के भन्छ साथीहरूले चाहिँ तपाईँको चाहिँ मलाई अक्सिजन सिलिन्डरको लागि मिलाइदिनु भनेर फोन आइरहेको हुन्छ, होइन दिदी? अब यस्तो समस्याको टाइममा होइन तपाईँको अब सबैजना जुट्ने कि टुट्ने भन्ने कुरा हो कि। अब यसमा भनेको तपाईँको हाम्रो हजुर हजुर भन्नुहोस् त।
हजुर, सुदन, तपाईँले गर्नुभएको काम एकदम सम्मानजनक छ, तपाईँको अर्गनाइजेसनले गरेको यो सराहनीय काम हो। तर ट्रमा सेन्टर जस्तो सरकारी अस्पतालका लागि कुनै पनि गैर सरकारी संस्थाले सहयोगको आह्वान गरिराख्न आवश्यक नै छैन। सम्बन्धित सोही ट्रमा सेन्टरका प्रतिनिधिले, प्रमुख व्यक्तिले बुझाएको छ, कसैलाई लागि अपिल गरिरहेको अपिल प्रष्ट पार्नु भएको छ।
हुन्छ हुन्छ दिदी। दिदी सुन्नुहोस् त, म हजुरलाई एउटा रिक्वेस्ट गर्छु।
अनि तपाईँहरूले चाहिँ कसरी ट्रमा सेन्टरकै लागि सहयोग अपिल गर्नुभयो त?
ए हुन्छ हुन्छ दिदी, म हजुरलाई एउटा कुरा भन्छु ल। जो जसले त्यस्तो सोच्नुहुन्छ एकचोटि ट्रमा सेन्टरको बाहिर आएर बस्नुहोस्, हेर्नुहोस् त्यहाँ कतिजना मान्छे मरिरहेछ, कतिजना मान्छे रुइरहेछ अक्सिजन नपाएर। फर्स्ट कुरा, अक्सिजन नपाएर हाम्रो जस्तो देशमा तपाईँको इन्डिया हुनेवाला छ, होइन? अक्सिजन नपाएर मान्छे रुएर मरेर हामी त्यहाँ गएर कतिवटा लासहरू उठाइरहेछौँ, होइन? कतिजनालाई कोरोना लागेको पेसेन्ट्सहरूलाई हामीले बोकेर उठाएर लगिरहेछौँ, होइन? यस्तो समयमा, होइन, यस्तो समयमा एउटा डक्टर सुन्नुहोस् न एकछिन, म भन्छु हजुरलाई, होइन? जो डक्टर सन्तोष,
सुदनजी, तपाईँलाई यस पछाडि तपाईँ बोल्नुहोस्, थोरै मात्र मैले तपाईँलाई जानकारी दिएँ।
ए हजुर हजुर भन्नु,
हामी ट्रमा सेन्टर नै पुगेर रिपोर्टिङ गरिरहेका छौँ। तपाईँ जसरी यति बेला फ्रन्ट लाइनमा खटेर तपाईँले अन्य गर्नुभएको कामलाई हामी सम्मान गर्छौँ, हामी पनि फ्रन्टलाइनर हो, काम गरिरहेका छौँ है।
हजुर दिदी हो,
तर तपाईँलाई प्रश्न, तपाईँले काम किन गर्नुभयो, तपाईँले गर्नुभएको काम अन्यलाई लिएर होइन, ट्रमा को नाममा तपाईँहरूले सहयोग अपिल गर्नुभयो। ट्रमा सेन्टर स्वयं सरकारी स्वामित्वको अस्पताल हो। ट्रमा सेन्टर आफैलाई जानकारी छैन र कसैलाई सहयोग गर्नको लागि ट्रमा सेन्टरले सहकार्य नै गरेको छैन भने तपाईँहरूले चाहिँ कसरी गर्नुभयो भनेर मात्र प्रश्न रह्यो।
हजुर हजुर।
तपाईँले अन्य कामको विषयमा पछि कुरा गरौँला।
ए हजुर हजुर। ए हुन्छ दिदी, अब यस्तो हो क्या दिदी, अलि म पनि अलिकति मेरो दिमागमा अलिक धेरै कुरा चलिरहेको छ होइन, म अलिक डाइभर्ट हुन्छ कि टपिकहरूबाट जहिले पनि होइन। म ठ्याक्क ट्र्याकमा राखिदिइराख्नुहोस्, म तपाईँलाई जे हो त्यही भनिदिन्छु होइन। अब हजुरले जुन भनेको क्वेसन चाहिँ म के गर्छु भने, सरकारले कुर्दाखेरि तपाईँ कुन सरकारको कुरा गर्नु, जुन सरकार आज ढल्यो, जुन सरकार तपाईँको अहिले जब कि हामीलाई महामारीको टाइममा एउटा मान्छेले बेड पाएको छैन, रुएर फोन गरेर मलाई बचाउनुहोस् भनेर आएको टाइममा होइन, अहिले सरकार आफै ढलेर बसिरहेको छ। यो समय भनेको सरकारको के थियो र दायित्व के थियो? जनता बचाउनु थियो तपाईँको होइन। यसमा हामी जस्तो युवाहरू आएर हामीलाई डर छैन दिदी, हामीलाई घर बस्नु मन छैन, हामी आफ्नो फ्यामिलीसँग टाढा टाढा बसेर आइसोलेसनमा बसेर हामीले काम गरिरहेको हुन्छौँ। अनि जब डक्टर छ नि जब हजुर
थोरै एकैछिन सुदनजी, तपाईँ फेरि विषयवस्तुबाट विषयान्तरण गर्नुभयो।
ए हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
सरकार बन्नु, सरकार चल्नु, सरकारसँगको सरोकार रहेन। तपाईँ पछाडि यथार्थ छ र हामीले बताइरहनु पर्ने अवस्था पनि रहेको छैन।
हजुर हजुर
तपाईँले बताए अनुसार त्यो अवस्था पनि रहेको छैन। आम मानिसहरू जानकार छन्, अस्पतालहरूमा बेड अभाव छ, मेडिसिन अभाव छ, सबै कुराको अभावको बावजुद स्वास्थ्यकर्मीहरू उपचार गरिरहेका छन्। सरकारको पूर्व तयारी थिचलो भयो, यो हामीले, तपाईँले र आम मानिसले स्वीकार गरेको कुरा हो कि हामी तपाईँलाई प्रश्न गऱ्यौँ, ट्रमा सेन्टरको नाममा तपाईँहरूले सहयोग अपिल गर्नुको कारण आधिकारिक रूपमा तपाईँहरूले ट्रमा सेन्टरसँग कुनै सहकार्य गर्नुभएको हो?
हजुर हजुर। होइन होइन, त्यो सहकार्य हामीले गरेको छैनौँ दिदी होइन।
मैले भने आधिकारिक रूपमा तपाईँहरू ट्रमा सेन्टरसँग आबद्ध हुनुहुन्छ, कुनै एग्रिमेन्ट भएको छ?
हजुर दिदी, त्यो एउटा एग्रिमेन्ट नेपालमा साइन गर्दाखेरि तपाईँको 10जना मान्छे मरिसक्छ अहिलेको समयमा, फर्स्ट कुरा है। अनि एउटा हजुरको डक्टर सन्तोष जस्तो डिरेक्टर होइन, हामीलाई 100जना चाहिन्छ यो देशमा, फर्स्ट कुरा चाहिँ उहाँले हुन्छ नि, उहाँसँग हामी पहिला पनि भूकम्पको समय पनि हामीले काम गरेको हौँ होइन। सो उहाँलाई हाम्रो काम राम्रोसित थाहा छ, हामी कति मनले गर्छौँ भनेर। सो उहाँले हामीलाई एउटा के रिक्वेस्ट गरिदिनु भयो भने, भाइ यो यो चाहिएको छ होइन, यसो यसो छ, हामी पनि सरकारसँग पहल गरिरहेको छौँ होइन, अनि तिमीहरू पनि कुनै सक्छौ भने अब यसमा चाहिँ यसो मिल्छ भने होइन, अहिले यसो हेरिदेऊ न भनेर मलाई भन्नुभएको थियो उहाँले होइन। जुन चाहिँ एउटा डक्टरको दायित्व हो होइन, एउटा डक्टर जस्तो मान्छेले त्यस्तो एउटा हुन्छ नि डिरेक्टर जस्तो मान्छेले हामीलाई हामी जस्तो सानो मान्छेहरूलाई पनि यसो सहयोग गरिदिउँ भनेर मान्छे बचाउनुको लागि उहाँले एउटा राम्रो इन्टेन्सनमा भन्नुभएको हो होइन। अब यसमा मान्छेले कसरी लियो मलाई थाहा छैन, तर त्यसपछि हामीले चाहिँ के गरिदियौँ भने, त्यसपछि हामीले चाहिँ एउटा डोनेसन उठाएर।
सुदनजी, थोरै रोके है, तपाईँलाई थोरै रोके एकैछिन।
हजुर दिदी,
तपाईँले डाक्टर सुदनले तपाईँहरूलाई आह्वान गर्नुभयो भन्नुभयो नि, तपाईँहरूको यो आह्वान पछाडि, सहयोगको आह्वान पछाडि डाक्टर सन्तोषसँग तपाईँहरूले सहकार्य गर्नुभयो। डाक्टर सन्तोषले तपाईँको अर्गनाइजेसन नेपाल युथ अर्गनाइजेसन र तपाईँसँग सहकार्यको लागि अपिल गर्नुभयो भनेर तपाईँले बताउनुभयो। तर तपाईँहरूको यो सहयोगको अपिल पछाडि विभिन्न सामाजिक सञ्जालमा टिक्का टिप्पणी भइसके पछाडि हामीले स्थलगत रूपमा ट्रमा सेन्टरमा पुगेर डाक्टर सन्तोषसँग हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारीले फ्याक्ट चेक गर्नुभएको छ।
हजुर हजुर। ए हजुर दिदी,
डाक्टर सन्तोषले बताउनु भएको छ, तपाईँ सुन्नुहोला हाम्रो दर्शकलाई, हामीले केही मिनट अगाडि मात्र त्यो दृश्य, त्यो डाक्टर सन्तोषले बोलेको 22 शुद्धको रिपोर्ट प्रसारण गरेका छौँ। डाक्टर सन्तोषले बताउनु भएको छ, कुनै पनि व्यक्तिसँग ट्रमा सेन्टरले, कुनै पनि संस्थासँग ट्रमा सेन्टरले सहयोगको लागि अपिल गरेको छैन।
हजुर दिदी,
ट्रमा सरकारी गभर्मेन्ट अस्पताल हो र ट्रमा सेन्टरमा भएको अभाव भएको कुनै पनि सामग्रीहरू त्यहाँ थपघट गर्नुपर्नेछ, वैकल्पिक व्यवस्था केही गर्नुपर्नेछ भने त्यो सरकारको कार्यक्षेत्रभित्र रहेको छ।
छैन छैन, उहाँले गर्नु भएको छैन।
त्यसको लागि आधिकारिक व्यक्ति हामी हौँ, हामीले अपिल गर्थ्यौँ। हाम्रो त कुनै पनि अर्गनाइजेसन र कुनै पनि व्यक्तिसँग कुनै पनि सहकार्य र छलफल भएको छैन भनेर उहाँले बताउनु भएको छ।
दिदीले मलाई धेरै रोक्नुभयो, म अब एकचोटि दिदीलाई एकचोटि म आफै बोल्छु होइन, दिदीलाई भन्छु होइन यो विषयमा।
भन्नुहोस्।
अब तपाईँको सरकारको तपाईँको उहाँले माग फारम हामीले किन गरेको, म हजुरलाई अब एकदम स्ट्रेट फरवर्ड भनिदिन्छु। हामीले किन गरेको भने, तपाईँ एउटा सरकारी कार्यालयमा तपाईँ जाँदाखेरि 1 नम्बर 2 नम्बरबाट दिनभरि त्यहाँ जानुहुन्छ। त्यसै गरी हामीले के विचार गऱ्यौँ भने, जब अहिले उहाँले डिरेक्टर साहबले तपाईँको अहिले सरकारसँग अपिल गर्छ, माथि जान्छ, हेल्थ मिनिस्टर यहाँ त्यहाँ कतिजनाको सिग्नेचर, अनि त्यो हुँदाखेरि जेलसम्म तपाईँको होइन त्यो प्रोसेस त्यो सामान आइपुग्नु जेलसम्म कतिजना मान्छे चाहिँ यो हुन्छ नि मर्नुपर्छ क्या, हामी यस्तो युवाहरू तपाईँको हाम्रो आमा बाउहरू कतिजना मर्नुपर्छ। त्यही भएर चाहिँ हामीले के गरिदियौँ भने, why not हामी सबैजना युथ्सहरू मिलेर सबैजना मिलेर हामीले जुटाउनु सक्यौँ भने 3-4 जना मान्छे भए पनि बच्छ, एकजना मान्छे भए पनि बच्छ भनेर हामी सबैजना मिलेर चाहिँ हामी यसमा गरेको। म एक्लै छुइनँ यसमा हजुर, हजुरले त्यहाँ हेर्नु सक्नुहुन्छ 2 लाख मान्छेले छ, सबैजनाले डोनेसन गरेको छ। र त्यो डोनेसन बापत चाहिँ हामी त्यहीँ गएर हामीले के भनेको छौँ भने सिधै सप्लायरका गएर हजुर पैसा तिर्नुहोस्, हामीलाई पैसा नदिनुहोस्, सिधै सप्लायरका गएर आइसियु बेड अर्डर गर्नुहोस्, हामी बोकेर ल्याएर ट्रमा सेन्टरलाई दिन्छौँ भनेर हामीले यसरी भनेको छौँ होइन। अब भनेपछि आफै सोच्नुहोस् दिदी होइन, हामीले यो कुरा गलत गरेको हो त? हजुर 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 दिदी,
सुदनजी, तपाईँहरूले भएको काम सराहनीय र सम्मानजनक छ भनेर मैले तपाईँलाई पटक पटक भनिरहेको छु।
हजुर हजुर
मात्र कुरा के हो भन्दाखेरि तपाईँलाई फेरि पनि मैले विषयान्तरतिर नलगिकन सिधा भन्छु, तपाईँहरूले सहयोग गर्नुभयो, यति बेला फ्रन्टलाइनमा खटेर काम गरिरहनु भएको छ, त्योसँग हाम्रो प्रश्न होइन।
हजुर हजुर
तपाईँहरूले प्रदान गरेको सहयोग कतिको पारदर्शी छ होला? तपाईँको सरकारसँग एक युवा भएको नाताले, तपाईँ यो देशको एक सक्षम नागरिक भएको नाताले सरकारको चेन अफ कमान्ड तपाईँले नमान्न सक्नुहुन्छ, सरकारको विरोध गर्न सक्नुहुन्छ, सरकारप्रति प्रतिशोध राख्न सक्नुहुन्छ, तर यो देशमा सिस्टम त छ नि, त्यो त तपाईँ मान्नुहुन्छ, कानुनी राज्यमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर।
यो
कुन कुन सिस्टमको कुरा गर्नुभएको दिदी? जुन सिस्टमबाट हिजो राति मलाई के भन्छ रातिको 3 बजे म ट्रमा सेन्टर जानु परेको, त्यो सिस्टमको कुरा गर्नुभएको? जुन चाहिँ मान्छे तपाईँको 7 घन्टा लाएर यहाँसम्म आयो, लास्टमा गएर त्यहाँ अक्सिजन नपाएर बाहिर स्ट्रेचरमा बस्नु परेको, त्यो सिस्टमको कुरा गर्नुभएको दिदी?
सुदनजी, तपाईँले प्रश्न गर्नु म प्रति जायज छ, सम्भवतः तपाईँले अघि बताइसक्नु भएको छ, तपाईँको विषयबाट ध्यान भट्किएर पनि हुनसक्छ, तर तपाईँले त्यो सिस्टमलाई मान्नुहुन्छ भने ट्रमा सेन्टर नेपाल सरकारको अथोरिटीमा रहेको अस्पताल हो, यो मान्नुहुन्छ?
हजुर हजुर, त्यो मान्छु म। हजुर दिदी,
ट्रमा सेन्टर स्वयं ट्रमा सेन्टरमा भएको अभाव, ट्रमा सेन्टरको व्यवस्थापन सरकारले गरिरहेको छ, यो मान्नुहुन्छ?
मान्छु, एकदम मान्छु दिदी यो त।
मान्नुहुन्छ भने ट्रमा सेन्टरको नाममा तपाईँले गर्नुभएको सहयोग आह्वानमा जुन तपाईँले गर्नुभएको छ नि यति बेला सामाजिक सञ्जालमा, कति रकम तपाईँलाई जम्मा भयो र त्यस पछाडि तपाईँलाई सहयोगी मनहरूले कति सहयोग गर्नुभयो, पारदर्शी रूपमा भनिदिनुहोस् एकचोटि।
हजुर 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 हजुर। ल दिदीलाई म ट्याक्कै भनिदिन्छु है, अहिले हाम्रो अहिलेसम्म तपाईँको यहाँ डोनेसन यो होइन, ट्रान्जेक्सन होइन,
एकछिन, यो होला छ, यो अनि यो पनि छ।
यो है डोनेसनको ट्रान्जेक्सन है। ए भर्खरै अर्को पनि एउटा डोनेसन आएको छ दिदी होइन, अहिले हामीले हेरिरहेको छौँ तपाईँको 4,22,083.19 अहिलेसम्म हामीले उठाएको छौँ, नेपाली मात्र है त्यो चाहिँ है दिदी है, नेपाली ब्याङ्क अकाउन्टमा होइन।
खोल्नु खोल्नु खोल्नु। त्यो चाहिँ नेपाली मात्रै, नेपाली ब्याङ्कको मात्रै।
अनि अर्को हाम्रो ई सेवाको आइडीमा चाहिँ तपाईँको चाहिँ अहिले हामीसँग भएको अमाउन्ट हजुरलाई म अहिले नै भनिदिन्छु यहाँ होइन, सबैजनाको अगाडि नै भनिदिन्छु।
आउनुहोस्।
71,000।
71,933.34 यो हाम्रो ई सेवामा आएको पैसा है दिदी। अनि त्यसपछि हाम्रो गोफन्डमीमा आएको पैसा म हजुरलाई अहिले यहाँ हेरिरहेको छु, लिङ्क
अनि गोफन्डमी त्यो लिङ्क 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 पठाउनु, लिङ्क पठाउनु
ल यहाँ हामी पनि लाइभ गरिरहेको छौँ दिदी, त्यही भएर कि हामीले देखाउँछौँ। 18,113 रुपिस अहिलेसम्म हामीले डोनेसनमा रिसिभ गरेको छौँ दिदी होइन।
टोटल अमाउन्ट कति जम्मा भयो?
डलर्स।
तपाईँहरूको खाता केमा छ? तपाईँहरूको अफिस अथवा तपाईँहरूको अर्गनाइजेसनको नाममा छ अथवा तपाईँको व्यक्तिगत नाममा छ?
हजुर, यो तपाईँको चाहिँ मेरो जिरो अकाउन्ट भएको मेरो ब्यालेन्स ब्याङ्क के भन्छ ब्याङ्क अकाउन्टको नम्बर दिएको थिएँ, किनभने यो ट्रान्जेक्सन यता उति नहोस् भनेर। र जुन डेटदेखि हामीले यो यसमा डोनेसन आह्वान गरेको छौँ त्यसको सबै पिडिएफ फाइल हामीले चाहिँ अपलोड गर्नेवाला थियौँ हजुरको होइन। अब जुनै अहिलेसम्म हजुरले एक रुपियाँ पनि हामीसँग बिल माग्नुभयो भने हामीसँग त्यसको बिल छ हामीसँग, त्यो पनि हामी अपलोड गर्नेवाला छौँ। जो जसले डोनेसन गर्नुभएको छ त्यो पनि हामी अपलोड गर्नेवाला छौँ। यसमा हामी जस्तो मान्छेलाई चाहिँ हामीलाई कसैको आँसु बेचेर खानु छैन दिदी, हेर्नुहोस् होइन, हामी सबै कुरा देखाउँछौँ यो कुरा त
तपाईँ जस्तो सक्षम युवाले कसैको आँसुलाई बेच्नु पनि हुँदैन। समाजसेवा मनले गर्ने हो, कसैलाई देखाउनलाई गर्नु हुँदैन। त्यो तपाईँ हामी आफैले पनि यो समाजसेवाको परिभाषालाई परिवर्तन गर्नुपर्छ आफू सँगसँगै।
होइन दिदी होइन। हामीलाई त अब हेर्नुहोस्, हामी त अब एउटा सर्वसाधारण होस्, नर्मल मान्छे हो। हामी जस्तो मान्छेले यसरी गरेर अब आह्वान गरेर तपाईँहरूको लाइभ टेलिभिजनसम्म पुग्छ भने यसमा म एउटा के भन्न चाहन्छु भने अझै डोनेसन गर्नुहोस्, सबैजना मिलेर ट्रमा सेन्टरलाई हेल्प गर्नुहोस्, वीर हस्पिटललाई हेल्प गर्नुहोस्। अझै तपाईँहरू आफै सक्षम हुनुहुन्छ भने सबैजना मिलेर त्यहाँ बेड डोनेसन गर्नुहोस्, तपाईँहरू अक्सिजन डोनेसन गर्नुहोस्, स्ट्रेचर डोनेसन गर्नुहोस्, एम्बुलेन्स डोनेसन गर्नुहोस्। आफ्नो सरकार र आफ्नो हस्पिटल भनेको हाम्रो लगानीले, हाम्रो ट्याक्स मनीले भएको हस्पिटल्सहरू हो। कुन दिन हामी पुग्नुपर्छ त्यहाँ होइन, त्यतिखेर सर्भिस नपाउँदाखेरि कस्तो गाह्रो हुन्छ। सबैजना मिलेर त्यहाँ डोनेसन गर्नुहोस्।
राम्रो काममा किन
सुदनजी,
हजुर हजुर
सपोर्ट नगर्नु?
तपाईँहरूले अमाउन्ट त करिब करिब सहयोगी मनहरूले तपाईँलाई सहयोग गरिसक्नु भएको रहेछ, तपाईँको व्यक्तिगत अकाउन्ट भए पनि। अब अमाउन्टले तपाईँहरूले के के व्यवस्थापन गर्ने सोचिरहनु भएको छ, अहिलेसम्म कतिजनाले लाभ पाउनुभयो, त्यो पनि एकचोटि तपाईँहरूले भन्न सक्नुहुन्छ?
हजुर हजुर हजुर।
वीर हस्पिटल
दिदी, अब वीर हस्पिटलमा हामीले तपाईँको 3 दिनमा हामीले तपाईँको 170वटा बेड हामीले 3 दिनमा सारेर हामीले चिटिक्क बनाएर नयाँ कोभिड वार्डमा हामीले, हजुरले त्यहाँ हेर्नु सक्नुहुन्छ त्यहाँ गएर नयाँ कोभिड वार्ड नयाँ बिल्डिङमा होइन, 3 दिनमा हामी सबैजना 35जना युवाहरू मिलेर त्यहाँ सर सफाइदेखि लिएर बेड म्यानेजदेखि लिएर हजुरको त्यहाँ बेड उठाएर त्यहाँ सबै मिलाइसक्यौँ होइन, फर्स्ट कुरा। अनि अर्को कुरा अब चाहिँ हामी के गर्नेवाला छौँ भने त्यहाँ किनभने अहिले हामीलाई के आउँछ भने सामाजिक समाजलाई बेड पाएन दाइ, बेड पाएन दाइ, मेरो बुवा बिरामी हुन्छ, मेरो ज्वाइँलाई बचाउनु पर्यो यस्तो भनेर आउँछ, बेड नपाएर क्या दिदी। त्यही भएर हामीले चाहिँ के आह्वान गर्यो भने सबैजना बेड दिउँ न त, अक्सिजन दिउँ न त भनेर हामीले आह्वान गरिरहेछौँ होइन। अनि यहाँ डोनेसन जतिजनाले गर्नुभएको छ त्यो पनि हामीले फेसबुकमा हाम्रो इन्स्टाग्राममा अपलोड गरेका छौँ हामीले होइन, कतिजनाले के के डोनेट गर्नुभयो।
आधिकारिक होइन नि त, तपाईँ समाजसेवा गर्दै हुनुहुन्छ भने सामाजिक सञ्जालबाट आह्वान गर्न सक्नुभयो, मनकारी मनहरूले सहयोग गरे, तर त्यसको लागि आधिकारिक फेसबुक र इन्स्टाग्राम नै हो भन्ने चाहिँ लाग्दैन हामीलाई।
हजुर हजुर हजुर। अनि त्यो यस्तो हुन्छ कि दिदी, सहयोग गर्नलाई, कसैलाई बचाउनलाई, कसैलाई राम्रो गर्नलाई त्यसमा आधिकारिक चिज भन्ने हुँदैन, एउटा ह्युम्यानिटी भन्ने चिज हुन्छ क्या दिदी, मानवता हुनु पर्यो क्या।
त्यसको पनि केही मापदण्डहरू छ। सुदनजी, मानवीयतामा तपाईँहरूले धर्म निभाइरहनु भएको छ, हामीले त्यसको धर्ममा शङ्का गरेका होइनौँ, तर समाजसेवा गरिरहँदाखेरि तपाईँहरूले ट्रमा सेन्टरलाई नै किन रोज्नुभयो?
हजुर दिदी। हजुर हजुर। ए हजुर दिदी।
यति बेला अक्सिजनको अभाव छ, विभिन्न प्राइभेट अस्पतालहरूले हात उठाइसकेका छन्, सङ्क्रमितहरूको तपाईँ आफैले बताइरहनु भएको छ, यति बेला बिचल्ली रहेको छ, उपचार गर्न पाउने अवस्था रहेको छैन भनिरहँदाखेरि ट्रमा वीर अस्पताल त सरकारले हेरिरहेको थियो, सबैभन्दा धेरै अक्सिजन अहिले 300 दिनको अक्सिजन त वीरले पाइरहेको छ भने कुनै अर्को अस्पताललाई तपाईँहरूले किन चुज गर्न सक्नु भएन?
हजुर हजुर। हजुर दिदी।
तपाईँहरूको प्राथमिकतामा अर्को कुनै अस्पताल किन परेन?
अर्को अस्पताल किन परेन भने हजुरको फर्स्ट कुरा भनेको यो एउटा सरकारी अस्पताल हो होइन, फर्स्ट कुरा चाहिँ।
मेन
अनि अर्को कुरा चाहिँ हजुरले एकचोटि अहिले नै लाइभमै एकचोटि फोन गरेर ट्रमा सेन्टरमा फोन गर्नुहोस्, तपाईँले त्यहाँ बेड पाउनुहुन्छ कि हुन्छ कि हुँदैन भनेर एकचोटि फोन गर्नुहोस् त हजुरले त्यहाँ।
अक्सिजन
अहिले ट्रमा सेन्टरमा मात्र होइन सुदनजी, कुनै पनि अस्पतालमा बेड छैन।
हो एक्ज्याक्टली हाम्रो कुरा त्यही हो हजुर।
तत्कालीन समय।
त्यही भएर चाहिँ हामीले यो समयमा भाइरस कसैले सरकारले सराएको होइन, यो हामी आफैले सराएको हो। त्यही भएर हामी आफै जुट्नुपर्छ, हामी आफ्नो हस्पिटललाई सहयोग गर्नुपर्छ भनेर हामी युवाहरू लागेको हो दिदी यसमा चाहिँ होइन, बेड पाओस्।
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सुदनजी।
हामीले सबै सबै हस्पिटल चुज गर्न सक्दैनौँ नि, पहिला
हजुर
तपाईँहरूले जुन मनसायले जसरी हामीलाई बोलेर प्रतिबद्धता जनाएर यो धर्मले सेवाको भावनाले हामी युवाहरू मिलेर यो समाजसेवा गर्ने कार्य गरेका छौँ र ट्रमा
त त्यो कुरा गर्नु पऱ्यो नि।
हजुर दिदी।
सेन्टरलाई हामीले जुन सहयोगको आह्वान गरिरहेका छौँ व्यवहार सह यही नै देखियोस्।
हजुर हजुर हजुर।
तपाईँहरूले गर्नुभएको कामको राम्रा न्युजहरू पनि हामीले सम्प्रेषण गर्न सकौँ, होइन भने अब नियतमा नै प्रश्न उठाउनु पर्ने स्थिति।
सम्प्रेषण यसो गर्नु न दिदी,
समय र जानकारीको लागि धन्यवाद।
सधैँ किन खुट्टा तान्न खोज्छ हाम्रो समाज? होला कानुनी प्रक्रिया पुगेको थिएन, तर यो समयमा कानुनी प्रक्रिया ठुलो कि कसैको जीवन?
यति बेला हामीसँग जोडिनु।
के भने यार, त्यो कसै त्यो पोजिटिभ होइन।
सुन्ने होइन रहेछ कुरा यार यिनीहरूले त।
अब यो कुरालाई त पोजिटिभ रूपमा त्यो लिनु पऱ्यो नि। त्यो एन्डिङ पनि के गरे यार त्यो
के गर्यो भनेको
होइन। अब राम्रो काम गरिरहेको छ भने सपोर्ट गर्ने कि त्यसलाई हुन्छ नि खुट्टा तानेर त्यो भोच्यो भने क्या।
होइन, ठिकै छ।
हामीले त अब कसैको लागि त के त्यो दिमाग खराब हुन्छ यार यस्तो कुराले।
अचम्म लाग्दो क्या, अचम्म लाग्दो,
त्यो त्यही भएर त अब होइन भन्नाले अब यो के अब यो सरकारको त्यो कुरा
दिक्क लाग्दो है।
त्यत्तिकै सरकार ढलेको हो, त्यत्तिकै यो सरकारले केही गर्न नसकेको हो। गर्न सक्थ्यो भने त अब हामी यसरी भोलिन्टियरहरू त्यहाँ जानु पर्थ्यो। त्यो अनि त्यो राम्रोसँग त्यो कन्क्लुडै गरेन क्या, दिमाग खराब यार। सो यस्तै हो अब के गर्ने, मलाई त हाँस उठिरहेको छ क्या।
ठिकै छ होइन। अब हामीले चाहिँ के गर्नुपर्छ भने यसमा चाहिँ होइन, अब हामी सबैजना युवाहरू अझै नै मिल्नुपर्छ होइन, सबैजना होइन, बोयकट किन न्युज गर्ने, त्यसो नगरिदिउँ होइन।
त्यही त,
हामीले अहिले भनेको अहिले कन्सन्ट्रेट गर्ने भनेको हामीले केमा हो भने हामीले एकअर्कालाई सहयोग गर्नेमा कन्सन्ट्रेट गर्ने हो होइन। उनीहरूले भन्दै गर्छ, काग कराउँदै जान्छ, पिनास सुक्दै जान्छ क्या होइन,
राम्रो काम गर्नेलाई चाहिँ हुन्छ नि कोही न कोही चाहिँ अब खुट्टा तान्ने भइहाल्छ क्या। अब त्यसलाई चाहिँ अब हामीले कसरी हुन्छ नेग्लेक्ट गरेर अब हाम्रो एम के छ त्यसलाई फोकस गरेर चाहिँ हामी जाँदै गर्छौँ।
नेग्लेक्ट गरेर।
तपाईँहरूले सपोर्ट गर्दै गर्नुहोस् हामीलाई, र हामी हाम्रो तर्फबाट जति जे हुन्छ हामी त्यो अवश्य गर्छौँ, त्यतिमा चाहिँ। र अनि अर्को कुरा यो के यो डोनेसन सोनेसनको भन्नुभयो नि, यो टोटली ट्रान्सप्यारेन्ट हुन्छ। हामीले कति डोनेसन आयो र हामीले के केमा खर्च गर्यो यो सबै हामी लाइक हुन्छ नि अब विकली अपडेट या अब त्यसरी चाहिँ अब हामी पुरा ट्रान्सप्यारेन्सीको साथमा हामी तपाईँलाई दिँदैछौँ। र त्यो हुन्छ नि अब यस्तो त्यो राम्रो काम गर्नेलाई चाहिँ मलाई त्यो किन त्यसो गर्ने क्या।
हाँसै उठ्यो त्यो बोल्नै दिँदैन रहेछ क्या, त्यो बोलेको बोलेको गर्दो रहेछ। ठुलो स्वरमा हामी त अब बोल्दै नआउँदो रहेछ क्या, रोकेको रोकेको गरेर बोलेको बोलेको गर्दो रहेछ होइन। त्यसपछि अब के गर्ने, अब छोडिदियो, मतलब छैन हामीलाई होइन। हामीहरू अब सबैजना जोसमा गर्ने हो,
अब हामी जब ल हामी कतिजना छौँ भने 30-35 जना जति छौँ हामी, 30-35 जनाले यत्रो डिफ्रेन्स ल्याउन सकिरहेको छ भने लाइक हुन्छ नि, अब त्यो सरकारले त्यो किन गर्नु त्यो नसकेको क्या।
सबैजना मिलेन कुन
यो भनेको त यो सरकारको काम हो नि त यो। अब हामी 30 जना 30-35 जनाले चाहिँ हामीले यतिसम्म गर्न सकिरहेको छ भने अब अझै पनि हामी सबैजना जुट्यौँ भने त यो देश त कहाँबाट कहाँ पुग्छ क्या।
त्यही त नि
त्यो सोच्नु पऱ्यो नि, राम्रो कुरालाई इन्करेज गरेर सपोर्ट गर्नु पऱ्यो नि। अब ल हामीले अनि त्यो अब ट्रमा सेन्टर नै हामीले किन चुज गर्यौँ, वीर हस्पिटल नै हामीले किन चुज गर्यौँ भने क्या, अब हामी के सबै एकैचोटि सबै हस्पिटलमा त्यो सहयोग गर्न जाने त हामी क्या अब हुन्छ नि।
दाइ।
अब ल अब हामीले वीर हस्पिटलमा नगरेको भए ल सपोज अब हामीले ल उता अब अर्को कुनै ल टिचिङ हस्पिटलमा गऱ्यो अरे होइन, टिचिङ हस्पिटलमा गऱ्यो भने अब फेरि त्यो न्युजले भन्छ नि तपाईँले टिचिङमा किन चुज गर्नुभयो भनेर।
ए दाइ राम्रो भयो दाइ रेस्पोन्स। अनि बोल्दै दिँदैन त्यो आन्टीले दाइ। अनि
दिमाग खराब है, राम्रो कुरा होइन।
भाइरल बनायो दाइ मलाई त यत्रो राम्रो काम गर्दाखेरि दाइ आया हँसायो। हुन्छ हुन्छ दाइ, हुन्छ दाइ।
अब के भन्नु, अब जति भने पनि यस्तै हो। अब हामी चाहिँ अब हुन्छ नि यो नेगेटिभिटीलाई चाहिँ अब टोटल्ली हामीले चाहिँ ब्लक गर्नुपर्छ र
होइन गर्ने आया हँसायो त्यत्तिकै यस्तो दिन आउँदो रहेछ दाइ।
हाम्रो एम के छ हामी त्यसमा फोकस्ड हुन्छौँ र हामी यसरी नै हेल्प गर्दै जाँदैछौँ।
हजुर
सो अनि सबैजनाले हामीलाई एकदमै सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर दाइ,
लाइक लिटरली लाइक हुन्छ नि यतिजनाले हामीलाई यति राम्रो राम्रो मेसेजहरू यति हुन्छ नि, अब त्यो सुन्दै हामीलाई यस्तो इन्करेज हुन्छ कि लाइक हामीले केही गर्नुपर्छ भनेर क्या।
हजुर दाइ,
अब केही छैन, अब हामीलाई तपाईँहरूको साथ छ र त्यतिमै हामी एकदमै खुसी छु, धेरैभन्दा धेरै खुसी छु।
हजुर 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 दाइ, हजुर
सबैजनालाई एकदम धेरै धेरै thank you. म लगायत सुदन दाई र हामी नेपालको सबैजना टिमबाट चाहिँ सबैजनालाई धेरै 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 thank you है, धेरै धेरै thank you.
हजुर हजुर हजुर। त्यो चाहिँ दाइ न्युजहरू बोलाएर गर्नु पर्ला है दाइ त्यो चाहिँ।
यसरी नै सपोर्ट गर्दै गर्नु होला।